सुर्खेत ढाका उद्योगका उद्यमी महिलाहरूको अतिथिलाई स्वागत गर्ने तरिका फरक रहेको छ। अतिथिलाई खादा र दोसल्लाले सम्मान गर्ने हाम्रो समाजमा उनीहरू भने आफैले उत्पादन गरेको ढाकाको सौलले स्वागत गर्दछन्। ढाकाको कपडा बुन्ने सिपले स्वागत गर्ने प्रक्रियामा मात्र परिवर्तन ल्याएको छैन, ढाकाका उद्यमी महिलाहरूको जीवनशैलीमा समेत परिवर्तन ल्याएको छ।
धेरै फरक छ। अब पहिला घरमा मात्रै काम हुन्थ्यो, अब यताउता केही जान्ने थिइनँ, सिकेको थिइनँ। अब यस्तो ढाका भनेको के हो थाहा थिएन है। अनि यहाँ अध्यक्षले भन्नुभयो, अब यस्तो यस्तो खुल्दैछ, यहाँ घरेलु ढाका खुल्दैछ, फर्म भर भन्नुभयो। अनि आएर फर्म भऱ्यौँ, सिक्यौँ हामीले। सिकेर एक वर्षसम्म कन्टिन्यू यहीँ बुन्यौँ।
ढाका बुन्ने सिपले घरभित्र सीमित रहने महिला अहिले उद्यमी बन्न सक्षम भएका छन्। ढाका बुन्न सिकेपछि उनीहरूका घर परिवार आफन्तलाई सिप सिक्नमा पनि सहज भएको छ, जसकारण आर्थिक अवस्था राम्रो त भएको छ नै, साथै आफ्नै उत्पादनको प्रयोगमा समेत वृद्धि भएको उनी महिलाहरूको भनाइरहेको छ।
घरको लागि फाइदा त मेरो छोरा छोरीलाई सिक्नु भएको छ, देख्नु भएको छ, मेरो छोरीहरूले सिक्नु भएको छ, गाउँघर छरछिमेकीहरूले सिक्नु भएको छ। मेरो घरको लागि पनि धेरै फाइदा छ। घरको लागि पनि अन्त किन्न जानु परेको छैन, टोपी यहीँबाट छ, अब आस्कोट सिउछु भने पनि यहीँबाट छ। फाइदा धेरै फाइदा छ। पैसा छ, अहिले पैसा हुन्छ, यो बिक्री गरेपछि पैसा आउँछ हामीलाई, पैसा आउँछ। पहिला आफूले पैसा लगाएर अहिले फेरि बिक्री गऱ्यौँ भने हामीलाई पैसा हुन्छ, आम्दानी हामीलाई यसरी हुन्छ। हाम्रो घरको लागि फाइदा यही छ।
उद्यमशील महिलाहरूको उत्पादन गरेका सामग्रीको बजारीकरणमा भने समस्या रहेको उनीहरूको दुखेसो छ। घरेलु तथा साना उद्योग विकास समिति सुर्खेतमा हालसम्म 8वटा ढाका उद्योग दर्ता भएका छन्। यसले उद्यमशीलता प्रतिको रुचि बढेको देखिएको समितिले जनाएको छ।
अनि यहाँ हाम्रो सुर्खेत जिल्लामा अहिलेसम्म ढाका कपडासँग सम्बन्धित जम्मा 8वटा उद्योगहरू दर्ता भएको छन्, उद्योग फर्महरू। त्योमध्ये साझेदारी 2वटा र अनि एकल चाहिँ 6वटा छ। त्यो सबै उद्यमीहरू महिला नै हुनुहुन्छ र जम्मा चाहिँ 15जना महिलाहरूले चाहिँ यो काम सुरु गरिरहनु भएको छ। उहाँको जम्मा लगानी भनेको यो साझेदारी र प्राइभेट दुइटै गरेर जम्मा 14 लाख रुपियाँ लगानी गर्नुभएको छ। उहाँले उत्पादन गरेको चिजवस्तुको बजार चाहिँ मैले मेरो जानकारीमा आएसम्म उहाँले लोकल आवश्यकता चाहिँ धान्न सक्नु भएको छैन। यी सबै उद्योगहरू वीरेन्द्र नगरपालिका इलाकामै सञ्चालन भएका छन्। र खास उहाँको बजारको अवस्था कस्तो छ, बजार कसरी चाहिँ डिमान्ड सङ्कलन गरेर सप्लाई गर्नुभएको छ, अझ महिलालाई अझ आकर्षित गरेको छ। त्यो गर्दा दर्ता गर्दाखेरि लाग्ने झन्झट र राजस्वको जुन चाहिँ छुट बढ्यो, त्यसले गर्दाखेरि बिस्तारै बढेको छ। पोहोर सालदेखि चाहिँ राम्रैसित बढाएको छ।
उद्यमीको प्रयासलाई सम्बन्धित पक्षले प्रबन्धन गर्न सके स्थानीय उत्पादनको प्रयोग बढ्नुका साथै देशको व्यापार घाटा समेत घट्न सकिने निश्चित छ। देउती खबरका लागि क्यामेरामा वीरेन्द्र शाहीका साथ भीमबहादुर परियार, वीरेन्द्रनगर, सुर्खेत।